नमस्कार। आज हामी बाइबलको एउटा यस्तो पुस्तकभित्र डुबुल्की मार्दैछौँ जसले साँच्चै नै इतिहासलाई नै परिवर्तन गरिदियो। हो, हामी प्रस्थानको पुस्तकको कुरा गर्दैछौँ। अब हेर्नुहोस्, यो केवल 400 वर्षको दासत्वबाट मुक्तिको एउटा रोमाञ्चक कथा मात्रै होइन। यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो एउटा राष्ट्रको जन्मको कथा हो, परमेश्वरसँगको एउटा गहिरो सम्बन्ध कसरी स्थापित भयो भन्ने कथा हो। साँच्चै भन्नुपर्दा यो साङ्लाबाट करारसम्मको एउटा अविश्वसनीय यात्राको धर्मशास्त्र हो। हरेक महान कथाको एउटा यस्तो मोड हुन्छ जहाँबाट सबै कुरा बदलिन्छ। प्रस्थानको लागि त्यो क्षण यो यही हो। यो केवल एउटा साधारण प्रतिज्ञा होइन। सोच्नुहोस् त, यो त एउटा ईश्वरीय घोषणा हो जसले इतिहासको पुरै धारालाई नै मोड्न लागेको थियो। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? मैले देखेको छु, मैले सुनेको छु र अब म आउँदैछु। हो, ठिक यहीँबाट उद्धारको सुरुवात हुन्छ।
र यो शक्तिशाली कथा प्रस्थानको पुस्तक वास्तवमा दुईवटा संसारको कथा हो। एकातर्फ पिरामिड र साङ्लाले भरिएको अन्धकार छ, दासत्व छ, अनि अर्कोतर्फ प्रतिज्ञा गरिएको भूमितर्फ लम्किरहेको आशाको ज्योति। यो पीडा र प्रतिज्ञा बीचको एउटा महाकाव्य हो जसले हामीलाई दासत्वबाट मुक्तिको यात्रामा मात्र होइन, त्योभन्दा अझै अगाडि परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्धतर्फको यात्रामा लैजान्छ।
ल, यति ठूलो, यति विशाल उद्धार योजनालाई कार्यान्वयन गर्न कसलाई पठाइयो होला? सोच्नुहोस् त, परमेश्वरलाई एकजना मानव प्रतिनिधिको त आवश्यकता थियो, तर उहाँले कुनै शक्तिशाली राजा वा एकदमै निपुण सेनापतिलाई रोज्नु भएन। उहाँको छनौट साँच्चै अचम्मको थियो। उहाँले छान्नुभयो एक असम्भव अगुवालाई।
अनि ती असम्भव अगुवाको पहिलो प्रतिक्रिया के थियो? कुनै नायकको जस्तो आत्मविश्वासले भरिएको घोषणा? बिल्कुलै होइन। यो त एकजना भागेर हिँडेको, बोल्न पनि हचकिचाउने गोठालाको आवाज हो र उहाँलाई बोलाइँदैछ संसारको सबैभन्दा शक्तिशाली साम्राज्यको सामना गर्न। म को हुँ र? मोशाको यो एउटै प्रश्नले उहाँभित्रको त्यो गहिरो अयोग्यताको भावना र मानवीय कमजोरीलाई छर्लङ्गै पार्छ।
अनि ठिक यहीँनिर प्रस्थानको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण धर्मशास्त्रीय सत्य लुकिएको छ। कुरा के हो भने परमेश्वरले संसारले योग्य ठानेकाहरूलाई खोज्नुहुन्न। उहाँ पद, शक्ति वा आत्मविश्वास हेर्नुहुन्न। उहाँले खोज्नुहुन्छ आज्ञाकारिता। वास्तवमा मोशाको त्यही कमजोरी, त्यही म सक्दिन भन्ने भावना नै त्यो मञ्च बन्यो जहाँ परमेश्वरको असीमित शक्ति सबैभन्दा राम्रोसँग प्रदर्शन हुन सक्यो।
ल, एक असम्भव अगुवा त चुनिए, अब पालो थियो असम्भव काम गर्ने। अब कथा परमेश्वरको त्यो असीमित शक्तिको प्रदर्शनतर्फ मोडिन्छ जसले मिश्र जस्तो साम्राज्यलाई घुँडा टेकाउन र उहाँको प्रतिज्ञालाई साकार पार्न लागेको थियो।
हामीले 10 विपत्तिहरूको बारेमा सुन्छौं, तर ती केवल प्राकृतिक प्रकोपहरूको एउटा श्रृङ्खला थिएनन्। यो त त्योभन्दा धेरै ठूलो कुरा थियो। यो एउटा ईश्वरीय युद्ध थियो। सोच्नुहोस् त, यो मिश्रका शक्तिशाली देवताहरू र इजरायलका एकमात्र जीवित परमेश्वर बीचको एउटा सीधा टकराव थियो। हरेक विपत्तिले मिश्रको कुनै न कुनै देवतामाथि सीधा आक्रमण गर्यो, चाहे त्यो सूर्य देवता रा होस् वा नील नदीको देवता हापी, र उनीहरूको शक्तिहीनतालाई सारा संसारको सामुन्ने उदाङ्गो पारिदियो।
अनि यो कुरा कुनै अनुमानको विषय थिएन। परमेश्वर आफैले यो उद्देश्यलाई एकदमै स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, म मिश्रका सबै देवताहरूलाई दण्ड दिनेछु। हेर्नुहोस् त, यो कुनै संयोग थिएन। यो त मिश्रका देवताहरूमाथि उहाँको न्यायको घोषणा थियो। उहाँको सार्वभौमिकता र सर्वोच्चताको एउटा यस्तो प्रदर्शन जसले यो प्रमाणित गर्यो कि उहाँ बाहेक अरू कुनै साँचो ईश्वर छैन।
अब आयो अन्तिम र सबैभन्दा भयानक विपत्ति, पहिलो जन्मेको सन्तानको मृत्यु। यसबाट बच्न परमेश्वरले एउटा अचम्मको तर एकदमै स्पष्ट मार्ग दिनुभयो, पास्का। यो केवल एउटा धार्मिक विधि मात्र थिएन है, यो त विश्वासको एउटा ठोस कार्य थियो। सोच्नुहोस्, एउटा निर्दोष थुमाको रगत लिनुपर्ने, त्यसलाई आफ्नो ढोकामा लगाउनुपर्ने र मृत्युको दूतले त्यो घरलाई पार गरेर जानेछ भन्ने कुरामा पूरा भरोसा गर्नुपर्ने।
अनि यहीँनिर हामी प्रस्थानको अर्को एकदमै गहिरो धर्मशास्त्रीय सत्य देख्छौँ। उद्धार बलिदानद्वारा आउँछ। यो सित्तैमा थिएन। एउटा निर्दोष थुमाको रगतले इजरायलीहरूको जीवन बचायो र यो घटनाले हजारौं वर्षपछि आउनुहुने परमेश्वरको थुमा
येशू ख्रीष्टको अन्तिम बलिदानको एउटा शक्तिशाली चित्र, एउटा पूर्व छाया पनि प्रस्तुत गर्दछ। अनि त्यसपछि आयो त्यो क्षण, भौतिक उद्धारको सबैभन्दा नाटकीय, सबैभन्दा अविस्मरणीय क्षण। कल्पना गर्नुहोस् त, एकातिर फिरौनको शक्तिशाली सेना पछ्याउँदैछ, अर्कोतिर विशाल रातो समुद्रले बाटो छेकेको छ। सबै आशा, सबै सम्भावना समाप्त भएको जस्तो देखिन्थ्यो। तर एउटा कुरा याद राखौँ, जब मानवीय सम्भावना समाप्त हुन्छ, ठिक त्यहीँबाट परमेश्वरको काम सुरु हुन्छ। उहाँले समुद्रलाई दुई भागमा विभाजन गरेर बीचबाट सुक्खा बाटो बनाइदिनुभयो। यो उहाँको शक्तिको सायद सबैभन्दा शानदार प्रदर्शन थियो।
तर के मिश्रबाट बाहिर निस्कनु नै अन्तिम लक्ष्य थियो? थिएन, त्यो त केवल सुरुवात थियो। उनीहरूलाई दासत्वबाट मुक्त त गरियो, तर अब उनीहरूले स्वतन्त्र मानिसको रूपमा परमेश्वरसँग कसरी हिँड्ने भनेर सिक्नु पर्थ्यो। हो, यहीँबाट सुरु हुन्छ मरुभूमिको त्यो कठिन तर एकदमै महत्त्वपूर्ण यात्रा।
अनि त्यो मरुभूमिमा परमेश्वरले आफू केवल एक टाढाको उद्धारकर्ता मात्र होइन, तर एक नजिकको दिनहुँ हेरचाह गर्ने प्रबन्धकर्ता हुनुहुन्छ भनेर देखाउनुभयो। उहाँले उनीहरूको हरेक आवश्यकता पूरा गर्नुभयो। भोक लाग्यो, स्वर्गबाट अलौकिक रोटी मन्ना आयो। तिर्खा लाग्यो, चट्टानबाट पानी निस्क्यो। खतरा आयो, शत्रुहरूबाट सुरक्षा मिल्यो। यी सबैले एउटै कुरा देखायो, जसले उनीहरूलाई बचाउनुहुन्छ, उहाँले नै उनीहरूलाई सम्हाल्नु पनि हुन्छ।
र हो, यही मरुभूमिको यात्राको केन्द्रमा थियो सिनै पर्वतको त्यो अविस्मरणीय घटना। यहाँ परमेश्वरले 10 आज्ञाहरू दिनुभयो। तर हामीले के बुझ्नुपर्छ भने यी केवल यो गर त्यो नगर भन्ने नियमहरूको सूची मात्रै थिएनन्। यो त भर्खरै जन्मिएको एउटा राष्ट्रको लागि करार संविधान थियो, एउटा खाका थियो जसले उनीहरूको जीवनको हरेक पक्षलाई आकार दिने थियो। परमेश्वरसँगको उनीहरूको सम्बन्ध कस्तो हुने अनि एकअर्कासँगको सम्बन्ध कस्तो हुने।
यसले हामीलाई उद्धार र आज्ञाकारिता बीचको एउटा एकदमै महत्त्वपूर्ण सम्बन्ध देखाउँछ। कुरालाई यसरी बुझौँ, परमेश्वरले उनीहरूलाई आज्ञा पालन गराउनको लागि मुक्त गर्नुभएको थिएन, बरु उहाँले उनीहरूलाई मुक्त गर्नुभएकोले अब उनीहरूले प्रेम र कृतज्ञताले उहाँको आज्ञा पालन गर्नुपर्थ्यो। किनकि साँचो स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्नु होइन। साँचो स्वतन्त्रता त जसले हामीलाई साङ्लाबाट छुटाउनुभयो उहाँको लागि जिउनु हो।
ल, अब हामी प्रस्थानको कथाको चरमोत्कर्षमा आइपुगेका छौँ। यो उद्धारभन्दा पनि परको कुरा हो, व्यवस्थाभन्दा पनि परको कुरा हो। यो त परमेश्वरको सबैभन्दा गहिरो, सबैभन्दा ठूलो इच्छा हो, आफ्नै मानिसहरूको ठिक बीचमा वास गर्नु।
परमेश्वरको निर्देशन कति स्पष्ट थियो, तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन् ताकि म तिनीहरूको बीचमा वास गरौँ। सोच्नुहोस् त, उहाँको अन्तिम लक्ष्य आफ्ना मानिसहरूलाई टाढा स्वर्गबाट हेर्नु मात्र थिएन। उहाँ त उनीहरूको शिविरको ठिक बीचमा, उनीहरूको दैनिक जीवनको केन्द्रमा बस्न चाहनुहुन्थ्यो। अनि भेट हुने पाल अर्थात् ट्याबरनाकल यही पवित्र सहवासको, यही सँगै बस्ने इच्छाको प्रतीक थियो।
त्यसो भए यत्रो कुरा गरिसकेपछि प्रस्थान पुस्तकको केन्द्रीय सन्देश चाहिँ के हो त? यसलाई हामी तीनवटा मुख्य कुरामा सारांशित गर्न सक्छौं: उद्धार, सम्बन्ध र उपस्थिति। पहिलो, परमेश्वरले आफ्ना मानिसहरूलाई दासत्वबाट उद्धार गर्नुभयो। दोस्रो, उहाँले उनीहरूसँग सिनैमा एउटा सम्बन्ध अर्थात् करार स्थापित गर्नुभयो। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, उहाँले उनीहरूको बीचमा आफ्नो उपस्थिति ल्याउनुभयो। हो, यी तीनवटा स्तम्भहरूमा नै प्रस्थानको सम्पूर्ण धर्मशास्त्र टिकेको छ।
र अन्तमा प्रस्थानको यो महान कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको साथ छोडेर जान्छ, उद्धारपछि आज्ञाकारिता किन महत्त्वपूर्ण छ? के यो फेरि अर्को प्रकारको बन्धन हो? प्रस्थानको जवाफ स्पष्ट छ, होइन। आज्ञाकारिता कुनै बोझ होइन। यो त हामीलाई मुक्त गर्ने परमेश्वरप्रतिको हाम्रो प्रेम र कृतज्ञताको एउटा स्वाभाविक प्रतिक्रिया हो। किनकि स्वतन्त्रताले जिम्मेवारी पनि ल्याउँछ र यही नै प्रस्थानको कथाको एउटा अनन्त पाठ हो।